मलाई कहिले पनि जेठी कहिले पनि भन्नुहुन्न थियो, बाबाको ठुली ठुली भनेर जहिले पनि बाबाले जुनै किताब निस्किन्थ्यो, किताब निस्केपछि पनि बाबाले मलाई एक एकवटा किताब निस्केपछि गिफ्ट दिनुहुन्थ्यो। गिफ्टमा चाहिँ जहिले पनि माथि लेख्नुहुन्थ्यो ठुली छोरी बाबा हो भनेर सिग्नेचर गरेर गर्नुहुन्थ्यो। त्यस्तो प्रकारले हजुर बाबाको चाहिँ म त्यही कारण जेठी छोरी, जेठी त होइन ठुली छोरी। हजुर उहाँले चाहिँ अब हामीलाई यति साह्रो माया गर्नुहुन्थ्यो कि हामी सानो छँदा पनि एकपल्ट आमा अति नै बिरामी हुनुहुन्थ्यो, सायद म क्लास 3-4तिर थियो होला, स्वामी विवेकानन्द स्कुल पढ्थेँ त्यति बेला, त्यसलाई कर्नेल हाई स्कुल भन्थ्यो। हामीलाई आमा बिरामी भयो भनेर उता लानुभएको थियो सिलगढी। त्यति बेला बाबाले भन्नुभयो तिमीहरू यहाँ बसेको धेरै दिन भयो, म तिमीहरूलाई दार्जिलिङको चिसो पानी खुवाउनु लान्छु भन्नुभयो। त्यहाँदेखि हामीलाई करोनेसन ब्रिज लानुभयो, करोनेसन ब्रिज घुमाउनु लानुभयो। करोनेसन ब्रिज घुमाउनु लाँदाखेरि त्यहाँनिर एउटा सानो तिरतिरे धारा रहेछ, तिरतिरे धारा रहेछ। अन्त तिरतिरे धारामा चाहिँ तिमी भन्नु भने तिमीहरूले सबले यो अञ्जुलीमा पानी थाप, यो चाहिँ दार्जिलिङको चिसो पानी भनेर खुवाउनु भयो। त्यति साह्रो हामीलाई गर्नुहुन्थ्यो क्या, याद माया गर्नुहुन्थ्यो बाबाले, परिवारहरूलाई यति साह्रो गर्नुहुन्थ्यो। हजुर झन् म त साह्रै सानै थिएँ अरे त्यति बेला बाबा करफोकमा टिचिङ गर्न जानुभएको थियो। करफोक यो नेपालको कतापट्टि पर्छ, करफोक यो इलामदेखि सायद कता होला। त्यहाँदेखिको त्यति बेला पनि बाबाले के फर्केर उता नबसेर दार्जिलिङलाई यति साह्रो माया गर्नुहुन्थ्यो कि उहाँ पनि यताबाट फर्केर आएर फेरि दार्जिलिङै बस्नुभयो। सबैजना नेपाल लागे होइन, र पनि बाबाले चाहिँ दार्जिलिङै माया गर्नुहुन्थ्यो, दार्जिलिङमै बस्नुभयो, दार्जिलिङमै साहित्यलाई फलाउनु भयो, फुलाउनु भयो। हजुर यहीँ प्रकार उहाँको सबै जीवनी नै साहित्यपट्टि नै दार्जिलिङमै बितेर गयो। अब अहिलेको विद्यार्थीहरू पहिलाको जस्तो छैन, नेपाली पुस्तक पुस्तिका धेर पढ्दैन, मेन कुरो होइन नानी। अब घरकै मेरै छोराहरूले पनि नेपाली कम्ती नै पढ्छ है। त्यही कारणले गर्दा मेरो त सुझाव त त्यही छ कि हाम्रो नेपाली कसरी फैलिएर जाओस् होइन, लेखहरू। तर यो ट्रान्सलेट गरेपछि त सबै भाषामा हुन्छ, बाहिर पनि जान्छ। त्यही कारण फादर टमीले यति ठुलो गुण गर्नुभयो हाम्रो परिवारमा, जसको कि बाबाको किताबहरू चाहिँ अरू भाषामा, नि त आसामिज, बङ्गाली है, सायद धेरै अगाडि नै यो ट्रान्सलेटहरू भएको बाबाले पनि अरू राम्रो इन्डियामा हुने ठुल्ठुलो पुरस्कारहरू पाउनुहुन्थ्यो होला। धेरै अगाडि मनिकालाई थाहा छ, त्यति बेला पनि एउटा दिल्लीबाट एकजना भाइ हुनुहुन्थ्यो, उहाँले फर्म फिलअप गरेर बाबाको लागि ज्ञानपीठ पुरस्कारको लागि मनिकाले डल्लै फिलअप गर्यो, तर अब नेपालीमा मात्र थियो, यो ट्रान्सलेट भएको थिएन। त्यही कारणले गर्दाखेरि त्यसमा हाम्रो उसै हुन सकेन। त्यही कारण अहिले फादरले जुन स्टेप लिनुभएको छ, इनिसिएटिभ लिएर यो गर्नुहुँदैछ, यसमा हाम्रो सर्व परिवारबाट फादरलाई अनि उहाँका नेपाली सेक्सनका ट्रान्सलेटर जसले गर्नुहुन्छ उहाँलाई हामी धेरै धेरै सब परिवारबाट मुरी मुरी धन्यवाद चढाउँदछौँ।
धन्यवाद।